हेलो एभ्रिवान, गुड आफ्टरनुन साथीहरू। आज चाहिँ म चाहिँ यहाँनिर मासु पकाउँदैछु। यहाँ देख्न सक्नुहुनेछ मासु। भिडियो बनाउने चक्करमा मासु चाहिँ हल्का डढेको छ हैन, तैपनि केही छैन, हल्का डामिरहेछ। अनि यो चाहिँ लोकल कुखुरा हो, लोकलको मासु हो, हेर्न सक्नुहुनेछ। मैले चाहिँ सबै मारमसला लाएर चाहिँ एकदमै रेडी भएको छ यो चाहिँ। यसमा चाहिँ हामीले चाहिँ अब रस लाएर खान्छौँ हामी चाहिँ। अब लोकलमा चाहिँ रस हाल्यो भने मिठो हुन्छ नि त हैन, त्यही भएर म रस लाउँछु यसमा।
मम्मी, राजकृष्ण भन्नु।
आज भने तपाईहरुलाई म चाहिँ एकदमै अनौठो झार देखाउन गइरहेको छु हैन। यो झार यहाँ देख्नुभएको छ, यो झार, यो झारको नाम रहेको छ लज्जालु झार। यसलाई चाहिँ छोयो भने चाहिँ च्याप्प हुन्छ। हेर्नुहोस्, मजाले फर्र भइराखेकोलाई चाहिँ यसरी छुने बित्तिकै यसरी च्याप्प हुन्छ। हजुरहरूले यसलाई देख्नु भएको छ कि छैन? अनि हेर्नुहोस् कस्तो मजाले के, जादु जस्तो क्या।
ए, मलाई त्यो फुल किरा तोड्लाइरहेछ। आन्टी, आइसा घर गयो।
हँ?
घर गयो आइसा।
जादु।
खोइ के र?
जादु। देखा जादु, यो हेर चुपुक्क हुन्छ।
मैले त सानोबाट थाहा थियो। छाता। छाता म गर्ने।
सानो सानो
अब म
खैरे खैरे खैरू खैरे
आलु खैरे
खैरे
खैरे। है आजीहरूको टिक्का।
के छ?
त्यताको बाटो बनाइदिन्थे, सुइराजा जाने लाने ओर्ने हुन्थ्यो।
ए बनाइदिन्छ होला नि।
आज पनि गाह्रो भयो।
ल हेर्नुहोस् है साथीहरू, नेपालकै सुन्दर पोखराको बाटोको अवस्था भने अहिलेको यस्तो छ। हेर्नुहोस्, यहाँ चाहिँ बाटो चाहिँ बनिँदैछ। यहाँ देख्न सक्नुहुनेछ बाटो चाहिँ एकदमै ठुलो बनिँदैछ। यहाँ चाहिँ पुरा बाटो बनिने काम चाहिँ पुरा धमाधम भइरहेछ। तल्लो साइड पनि भइरहेछ, माथिल्लो साइड पनि भइरहेछ। यहाँ चाहिँ भर्खरै स्काभेटरले चाहिँ भर्खरै खनेर चाहिँ गइसकेको छ। हेर्नुहोस्, यहाँ बिचमा चाहिँ फाल्टै दुईटा बाटो छुट्टै ठुलो छ हैन। यहाँनिर यो बिचमा दुईटा बाटो छ, माथिबाट आउने गाडीको लागि छुट्टै, तलबाट आउने गाडीको लागि छुट्टै बाटो चाहिँ छ है। यहाँनिर बिचमा देख्न सक्नुभयो होला हजुरहरूले पनि भिडियोमा चाहिँ हैन। अनि यस्तो भयो भने चाहिँ हैन, यस्तो बाटो भयो भने चाहिँ अलिकति दुर्घटना चाहिँ कम हुन सक्छ, किनकि एकतर्फी छ नि त हैन, माथिबाट आउने एकतर्फी, तलबाट आउने एकतर्फी छ नि त। त्यही भएर चाहिँ गाडीहरू चाहिँ जुध्ने अवसर मिल्दैन, त्यही भएर चाहिँ दुर्घटना चाहिँ कम हुन्छ। अनि हामी बाटो पैदल हिँड्ने पैदल यात्रीहरूलाई चाहिँ बाटो कट्नको लागि पनि एकदमै सजिलो हुन्छ, किनकि एकतर्फी मात्रै हेर्नुपर्ने हुन्छ हामीले चाहिँ हैन। एउटै बाटो भयो भने चाहिँ अगाडि पनि हेर्नु पर्यो, पछाडि पनि हेर्नु पर्यो। त्यही भएर चाहिँ छुट्टा छुट्टै बाटो भयो भने चाहिँ एकदमै पैदल यात्रीहरूलाई पनि सबैलाई सहज हुन्छ है।